आगो ताप्नु लाग्यो नि के तिन पानी हो पुसै जाडो भएको छ, तन्दिरी पो छौ गरेको जाडो र।
संसार यस्तै हो नि त।
ल ल जा आगो फुकेछन्। यतापट्टि खाने ठाउँ यो चाहिँ आज भात खुलामा के के पकाउँदैछन्। ए कान्छीले के पकाउनु लाग्छ यहाँ? दाल हो, मिठो पकाउँछ दुइटा बहिनीले, पक्कै इज्जत नखोल्नु है गाँठेहरू। यहाँ साग पाक्दैछ।
ल
ल पख है, के अरे के मासु हो? आमा आमा आमा, यो खसीको मासु हेर्नुहोस् हजुर। ए लो ए आयो है गाँठे, ए बाबै खसीको मासु त। यतातिर साग बुट्दै र अझ नै पकाउनु बाँकी छ हजुर। भात खुलाइमा मेरै भाइको छोराको भात खुलाइ र म आउँदै गर्दा यहाँ के के भएको छ भन्ने कुरा मैले त्यसले गाउँबाट यो हाम्रो गाउँ नारच्याङ म्याग्दीको है त्यो देखाउँछु। भित्रतिर के भइरहेछ मैले तपाईँलाई देखाउँछु पक्कै पनि। पकाउँदैछन् यता, पाक्दैछ। अहिले एकछिनपछि टिका लगाउने आशिष दिने क्रम चल्नेछ।
मासु भावेर ठिक छ नि मासु
मासु एकदम ठिक छ, दुईजना तन्दिरी खटिन लाग्छन्।
मैले।
लागेको खिच्दैछु मैले,
होइन, भोलो त नहालिदिउ त यता यो कता।
हाल्ने हो। ए आगो तापेछन्, जाडो भएको छ रे मेरो भान्जीहरू ओ सबैहरू। हजुर ए मेरो सानो छोरा मेरो भाइ यता छन्, बेलपुन भाइ र बुहारी त्यता। यसरी गाउँघरमा भात खुलाइ चल्दैछ। त्यता सबै दरदेउतालाई त्यसरी चाहिँ धदा अक्षता र चढाइ पुढाइ उयो गरी अहिले चाहिँ छामाले टिको लगाइदिँदै यसरी आशिष दिन्छ।
दर्शन मेरा नाति, दर्शन मेरा नाति, भागी मान्ने हुनुपर्छ, ज्ञानी हुने भाउले भाउमा आयो भने नि बाबु टिचर टिचर
यसरी यो भालेको ठुलो भाले काटिन्छ र साँप्रा चाहिँ काटेर फ्राई पहिला चाहिँ भात खुलाइको जो छ उनलाई यसरी खान दिइन्छ र बाजेले टिको लाउँदै छोरीको बुवा, बुहारीको बुवा यता टिको लगाइसक्नुभयो। आउने जो आशिष दिन आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो रोटी गजबको रोटी हो हजुर।
सानो बिजुली कहाँ गइछ र त पकाउनु पछाडि।
भया।
हामीलाई त कति भन्छ।
ल हजुर, आज यो भाइको छोराको भात खुलाइमा यहाँ चाहिँ चलन चल्ती अनुसार टिको लगाइदिने। टिको लगाएपछि यसो गरी रोटी, यहाँभित्र भुटुवा र यो तिन पाने हो हजुर, तिन पाने। आहा कस्तो रहेछ, म चाख्छु है तिन पाने है हजुर। ल हजुर, तिन पाने कस्तो रहेछ चाख्नु पऱ्यो, नखाम भनेको देख्दाखेरि खाम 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 लाग्ने, अनि के गर्नु त नि, खानु पऱ्यो ल है। ओहो हो हो, मिठो पो रहेछ गाँठे। ल हजुर, यता बाबाले नि तिन पाने समातेको, तल चटनी, उता साइला बा, यता भाइहरू। ए चलपल छ आज चाहिँ, बान्ने उन्ने यताउति टिको लाउने। ए यहाँ दुई भाइ ट्याक्कै परेर बसेका छन्, बाह्रको भाइ नारुजा तन्द्रीहरू बसेका छन्, पुन्नुको तन्द्री नारुजाहरू।
ल हाम्रो नातिको छोरो बाख्मा आज सुगन खानु लाग्यो। सबै इष्टमित्रले नातिलाई आशीर्वाद दिएर फलिफाप होस् भनेको छु। मेरो छोरालाई नि जसुकै फोटो खिचेर हालेछ, सबैले लाइक गरेर सेयर गरेर छोराले गरेको काम सफल होस्। त्यही हो।
धन्यवाद। भात हाल्दैछन् यता। बाबा मैले जान्छु ल। ट्याक्कै यहाँ चाहिँ चना र आलुको तरकारी, मासु, सलाद। उसो यहाँ चाहिँ भात खायो उसै हो, खाइयो। ए रक्सी खानु र? ए ल ल, उसै यता। ल हजुर, भात खानु पऱ्यो तपाईँलाई, मसँगै भात खाऊँ है हजुर। मिठो भात छ, तपाईँलाई देखाएँ अहिले। मासु यस्तो छ, यहाँ मासु छ, यहाँ चाहिँ तरकारी छ। अब योलाई यसरी हालेर मासु, खसीको मासु है हजुर। यो भात खोलामा हाम्रो यतातिर के छ भन्दा हामीले चाहिँ सेतो टिको लाउँछ है हजुर। हाम्रो पुर्खौँदेखि लागेको सेतो टिको लगाइदिने। पहिला आएपछि जो भात खुलाइ छ बाबुलाई चाहिँ टिको लगाइदिने, अनि आशीर्वाद दिएपछि बल्ल बाहिर सगुन आउँछ। सगुन आइसकेपछि खाएर यता चाहिँ फेरि भात खाने। यसरी टेस्ट गर्नु पर्यो। निकै नाउरो तरुणले बनाएको हो। मेरो बहिनीहरू छन्, कोही के छन्। मेरो कान्छाले उता खाँदैछ उता। ल ल चेस, ल ल चेस।
आज बेले भाइको बच्चाको भात खुलाइमा उहाँले हामीलाई यसो बोलाउनु भयो।
सिदन के के छ हेर्नु त त्यता।
सितन खसीको मासु अनि मुलाको चटनी, त्यसमा प्याज, त्यसमा सेलरोटी।
एक रोटी, यो चाहिँ तिन पानी हो नि।
यो चाहिँ तिन पानी होइन, यो चाहिँ हो अब स्प्राइट हो। अब यो सेलरोटी हाल्ने चाहिँ आइमी को हो, एकदम चाहिँ
यो त खाने मान्छेले त पैसा बेसी बचाउँछ नि फेरि पैसा।
उसो रहेछन्, जानेको रहेछन्। यो आइमी पायो भने अर्कै पऱ्यो भने मैले यसो चिन्जान गर्नु पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ है।
ल ल, बाबाहरू उता काकाहरू उता मामा अनि काकाहरू बसेछन्। कान्छी नमस्कार कान्छी।
ए नमस्कार भाइ।
कहिले कहिले आयो आज यहाँ?
हिजो आएको भाइ, अब भोलि त फर्किने हो। यहाँ निम्तो खानु यो सालाको छोराको भात खुलाइमा हो, अनि उहाँको भात खुलाइ हो, राम्रो हुँदैछ, कार्यक्रम चल्दैछ।
ए के कार्यक्रममा आएको त नि? ए ए ल ल है ल।
ल ल ल।
यो फुपू नि आएको फुपू कहाँ आएको र
म यहाँ नानीको भात खुलाइमा आएको।
कसको के कार्यक्रम? ए हो ल। रक्सी खान्छौ दाइ के के हो? के खाएको त ल? रक्सी हो? खानु पर्छ नि। तिमीहरूको त त्यो त गर्नु मिल्न
र मेरो साइली दिदी हो नि के मेरो भदाइ
हो।
जेठी दिदी, साइली दिदी,
कुमारी
म कान्छी।
के खाछौ र? तिन पानी हो?
हजुर,
तिन पानी हो यो? ए अँ मोटाउँदै गएको छौ रे।
मोटाउने गएको छ।
ल ल है ल। भित्र नानी त भित्र
मैले घाम गर्ने पो।
निदा छ।
हरि हरि सुवर्णरायण भगवान। नुन खानुहुन्न नि त भने त।
लाखा मान्छ नि भान्नुको आतुर मेरो फुपू। ए ड्राइभर त सानो छ त छ्याता तर।
मामा
कस्तो छ अहिले? कहाँ छौँ हामी?
हामी एउटा के अरे हाम्रो एउटा
साह्रो भाइ
एकदम के अरे हामी गाउँहरूको के अरे एकदम यो के भन्छ त्यो संस्कार हामीले मान्नेछौँ।
हजुर
संस्कार अनुसार चल्ने कुरालाई चाहिँ हामीले चलाएर हामी यतिखेर खाँदैछौँ। के अरे अब सबैले खानु भएको छ, त्यति हो।
ल ल।
संस्कार हामी संस्कार मान्छौँ एकदम एकदम।
र मेरो भाइ पर्छ, भान्जीको बुढा भयो नि, मामा पर्छ, भान्जा पर्छ मेरो।
हजुर हजुर
फेरि क्लिप मेरो भान्जा पर्छ, त्यो गायक कलाकार हुन् कमल पुन, तपाईँले हेरिदिनु होला।
एकदम एकदम। हजुर
र अहिले चाहिँ यो चाहिँ सारो भाइको चाहिँ एउटा कार्यमा आउनु भएको छ र मिठो खाना छ, मिठो खाना छ, यता खाइरहेछन्।
हजुर हजुर एकदम।
मासु खाएको छैन है, मासु
मासु के र बा होइन फुपू त मासु थुप्रो भयो पो
रक्सी नै खाएको छैन पो,
हो। ए
गिलासै छैन।
गिलासै नभएको नि मारे। बाबाले त भात नखाने नि बाबा, अब नखाने रक्सी नखाने।
रक्सी त नखाने, पिस मासु ल्याइदेऊ भनेर भन्नु।
दा लिनु सक्न पो बिचरा।
क्यामेराम्यान हो रहेछ, मासु थोर भयो।
अनि यो पनि है, यो के अरे
चटनी भने हुन्छ।
यहाँ बस, यहाँ बस, उहाँ खाली छैन होला।
हो। अँ पो यहाँ बस्नु।
यहाँ बस, यहीँ खा।
नखिच्ने भनेर कट हानिदिने दाइ।
अँ बाहिर जानु नखिच्यो भने भाइरल हुन्छ नि फेरि।
के कट हानिदिने।
के भन्ने कान्छी कट? ल भाउजूले खाँदैछ नि, निकै ठुलो खाएको छ नि भाउजूले त, कसम 2 घन्टा भयो खानु लाग्छ।
भाउजू आउनु पऱ्यो।